लकडाउन खुकुलो भन्ने कुरा सुनेर म पनि अफिसतिर हिँडेको। यसरी म भ्लग्स पनि बनाउँछु हाम्रो च्यानलको लागि, अफिसको लागि म प्रस्थान गर्दैछु। मित्रहरू, म हेर्दैछु तर यहाँनिर गाडी एकदमै कम देखिएको छ। अनि म भर्खरै नेपाल टेलिकमको अफिसबाट निस्केको, एकदमै ढिलो पनि भइसकेको छ। अनि म यसरी कहाँ आइपुगेको छु, यो जावलाखेलको सेन्ट जेभियर स्कुल पछाडिको यो प्राङ्गण, त्यो ग्राउन्ड पछाडि म यो बाँसछ्याङ छेउबाट म जाँदैछु। गाडीहरू एकदमै कम देखिरहेछ। मैले सुनेको थिएँ एकदमै गाडीको चाप बढेको छ भनेको थियो सुनेको, तर यहाँनिर त केही पनि देखेको छैन। अनि हेर्नुहोस् है त मित्रहरू, अब मेरो विचारमा नेपालमा एकदमै ह्वात्तै सङ्क्रमण बढेको छ। मेरो विचारमा लगभग 3400 3-400सम्म पुग्छ होला आज म यो भिडियो बनाउँदाखेरि मेरो विचारमा। अनि हेर्नुहोस् है त, अब म यहाँनिर आइरहेको छु, गाडीहरू एकदम कम देखिरहेको छु। यहाँ चाहिँ अलिकति हल्का भिड देखेँ। विशेष सूत्र अनुसार मैले यहाँनिर के थाहा पाएँ भन्दाखेरि ह्वात्तै सङ्क्रमण बढेको भएर र WHO को चेतावनी अनुरूप काठमाडौँ एसियाकै एकदम रेड जोनमा परेको भएर फेरि पनि अत्यावश्यक अफिसहरू बाहेक, अत्यावश्यक कार्यालय अफिसहरू बाहेक अरू सबै बन्द गर्ने निर्णय गरेको छ अरे। स्थानीय प्रशासनहरूले नै सबै बन्द गरेको यहाँ खबर सुन्न आएको छ। र पनि एकचोटि म त्यहाँसम्म जान चाहन्छु मित्रहरू। म तपाईँलाई यहाँ देखाइरहेको छु कहाँ आइपुग्यो भन्ने हामी यो हो तपाईँको एउटा कुना छ, तल सानेपाभन्दा माथि एउटा ठुलो होटल एउटा पार्टी प्यालेसको छेउमा यो के भन्छ झम्सिखेलभन्दा तल त्यहाँनिर आइपुगेको छु। मित्रहरू, यहीको विषयमा कुरा गर्दा गर्दै एउटा कुरा भन्नु मन लाग्यो। नेपालको यो लकडाउन खोल्ने मोडालिटी चाहिँ 10वटा बुँदामा आधारित गरेर सरकारले लकडाउन खोल्नु लागेको छ भन्ने मैले सुनेको थिएँ। अनि आज बिहान निकै घुइँचो देखिन्थ्यो अरे। अनि विशेष सूत्र अनुसार यी कुरा पनि मैले सुनेँ कि यहाँनिर सयौँ सवारी साधनहरू चाहिँ अनावश्यक रूपमा चलाएको कारणले गर्दाखेरि प्रहरीले तिनीहरूलाई राखेको छ अरे। अनि तिनीहरूलाई चाहिँ एक ठाउँमा समातेर उनीहरूलाई भन्नाले जताभावी डुल्नलाई दिएको छैन अरे भन्ने मैले सुनेको छु। मित्रहरू, म चाहिँ अब लगभग यो चौधरी ग्रुपको पछाडि आइपुगे जस्तो लागिरहेछ। यहाँनिर बच्चाहरू देखिरहेको छु। हेर्नुहोस् है, यहाँ बाटोमा बच्चाहरू पनि देखिरहेको छु। अब यिनीहरूले के गर्छ, उफ्रिरहेको छ बच्चाहरू। रमाइलो त होला नि, अब स्कुल जानु परेको छैन होइन त, रमाइलो। अब मित्रहरू, एकदमै यो सङ्क्रमणले गर्दाखेरि सबै मानिसहरूको अनुहारमा चाहिँ हौसला उत्साहभन्दा पनि त्रास फैलिएको जस्तो देखिन्छ। यति बेला मानिसहरूलाई एकदमै गाह्रो भएको अवस्था जस्तो लागिरहेको छ। कतिको खाना सकियो होला, कतिको पैसा सकियो होला, अनि कतिको चाहिँ घर भाडा घरबेटीले ले ले भनेर एकदमै दुःख दिइरहेको होला। अनि त्यस्तो अवस्थामा फेरि मैले युट्युब च्यानलमा पनि अनि फेसबुकमा पनि हेरिरहेको छु, घर डेरावाला र घरबेटीहरूको यस्तो घम्साघम्सी परिरहेको, कसैले भन्छ इँटाले हान्यो भन्छ, कसैले के भन्छ। अनि यस्तो अवस्थामा यस्तो गाह्रो हुँदा पनि म जस्तै मलाई चाहिँ एबी न्युज टिभीको सुशील पाण्डेज्यूलाई म एकदमै उहाँलाई एकदम सम्झन चाहेँ यस बेला। उहाँले यति मिलाइराख्नु सक्नुभएको छ। यदि सरकारले चाह्यो भने जे पनि गर्न सक्ने रहेछ। उहाँहरू एकदम अख्तियारवाला मानिसहरू हुन् र एकजना एउटा पत्रकारको हकमा सुशील पाण्डेज्यूले जे गरिरहनु भएको छ हामी त्यसको सराहनीय गर्छौँ। उहाँले निभेको चुलोहरू पनि बालिरहनु भएको छ। यो भ्लग्समा त्यो कुरा पनि मलाई भन्नु मन लाग्यो। सुशील पाण्डेज्यू, तपाईँको काममा र कामलाई हामी समर्थन जनाउँछौँ यसै भिडियो मार्फत। अनि सकेसम्म अहिले हामी पनि एकदमै गाह्रो अवस्थामै छौँ। हाम्रो आय भनेको पनि एकदम कमै छ। हामी कुनै ठुलो व्यापारी पनि होइनौँ। मैले यो भिडियो बनाउँदै गर्दाखेरि म यही भन्न चाहन्छु। अनि सुशील पाण्डेज्यू, कुनै अवस्थामा तपाईँलाई पनि गुहानो पनि आउँछ, आओस्, हामीलाई त्यस्तो अवस्था आउन सक्छ होला। त्यति बेला तपाईँले हाम्रो फोन उठाइदिनुहोस्।
अनि साथसाथै तपाईँले गर्नुभएको त्यो राहतको लागि हामी धेरै धन्यवाद चढाउँछौँ। अनि साथसाथै हाम्रो नेपालमा यसरी दुःखी गरिबहरूलाई एकदमै यस्तो अवस्थामा उहाँले गर्नुभएको यो सराहनीय कामको लागि हामी फेरि एकचोटि उहाँलाई हामी खुला मनले प्रशंसा गर्न चाहन्छौँ। अनि अहिले चाहिँ म यो सानेपाको ओह्रालो अलिक यहाँ राम्रो बाटो भएको भएर एकदम सम्म बाटो भएर अलिक तेज रफ्तारमा साइकल कुदाउनु खोजिरहेको छु र पनि धेरै तेजमा चाहिँ चलाउन चाहन्न, बिस्तारै चलाउँछु। अनि तपाईँहरूलाई फेरि पनि एउटा स्मरण गराउन चाहे, यो लकडाउनको कारणमा वात्तै सङ्क्रमण बढेको कारणले गर्दाखेरि स्थानीय प्रशासनहरूले धमाधम पसलहरू बन्द गरेको अवस्था रहेछ। अनि यो म एकछिन नेपाल टेलिकम अफिसमा अल्झेको कारणले गर्दा त्यहाँनिर अलिकति ढिलो भएको कारणले गर्दाखेरि सुरुमा त अलिकति खोलेको जस्तो लाग्थ्यो। हुनु पनि हो, हाम्रो यसै च्यानलमा के अरे विजय लामाज्यूले भन्नुभएको थियो, मानिसहरूलाई अत्यावश्यक काम गर्नलाई छुट दिनुपर्छ, उनीहरूलाई उनीहरूको परिचय पत्रको आधारमा उनीहरूलाई छुट दिनुपर्छ। बरु बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म आफ्नो आफ्नो स्थानमा पुग्ने गरी एकदम सुरक्षित तौरमा मानिसहरूले काम गर्ने मौका पाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यदि हामीले यस्तै तरिकाले लकडाउन गरिराख्यौँ भने समयमा अभावमा पिल्सिनेछन् र मानिसहरू एकदम विद्रोहमा उत्रनेछन् र साथसाथै मानिसहरू खान नपाएपछि भोक भोकै उनीहरू अर्को समस्या हाम्रो देश नेपालमा नआउला भन्न सकिन्न भनेर उहाँले भन्नुभएको थियो। मैले त्यही सम्झन चाहेँ। मित्रहरू, अब यो ओह्रालो चाहिँ मलाई लाग्छ सानेपाको ओह्रालो। अफिस जानलाई एकदमै मन त लागेको छ, तैपनि यहाँनिर विशेष सूत्रहरू अनुसार उहाँले विशेष प्रकारको इन्फर्मेसन अनुसार काष्ठमण्डपको वरिपरि पनि आज बिहान सबै पातमा तरकारीदेखि लिएर सबै बेच्ने व्यापारीहरूलाई स्थानीय प्रशासनले माइकिङ गरेर नै उहाँहरूलाई धपाउनु भयो अरे। भन्नुको मतलब त्यसरी एकदमै मास्क लाउनलाई प्रोत्साहन गर्नुभयो अरे। मित्रहरू, फेरि पनि हाम्रो सुरक्षाकर्मीहरूलाई हामी उहाँलाई एकदमै आदर गर्न चाहन्छौँ, उहाँसँग हामी डराउन चाहन्छौँ, उहाँले भनेको कुराहरू एकदमै सिरोपर मान्न चाहन्छौँ, किनभने हाम्रै भलाइको लागि उहाँले त्यसो गरेको जस्तो लाग्छ। यस भिडियो मार्फत म त्यही भन्न चाहेँ र उहाँहरूको त्यो दिनरात अहोरात्र हामीप्रतिको त्यो सुरक्षाको लागि खट्नुभएको यस्तो कुराहरू सम्झिँदा उहाँलाई हामी कृतज्ञता व्यक्त गऱ्यो भने उहाँहरूलाई हौसला हुनसक्छ। त्यसैले तपाईँहरूले उहाँलाई यस्तो हौसला दिनुहोस्, हाम्रो सुरक्षामा कुनै कमी नहोस्। फेरि पनि म यही भन्न चाहेँ, यदि यही समस्या एकदमै बल्झिरह्यो भने मित्रहरू अर्को समस्या नआउला भनेर मैले अघि नै भनिसकेँ, सकिन्न। यहाँनिर खाना नपाएपछि मान्छेहरूले सबभन्दा भनिन्छ नि, भोको पेट सबभन्दा डरलाग्दो समस्याको जड हो, अथवा भोको पेट भएपछि मान्छेहरू जसरी पनि जस्तो अवस्थामा पनि यो भोको पेट भर्नलाई चाहन्छ। यो पापी पेट भर्नलाई मानिसहरूले पछि एकदमै गाह्रो भएपछि जे पनि गर्न सक्छ भन्ने अवस्था यस्तो हुन्छ। त्यही भएर उहाँहरूलाई सरकारले समयमै व्यवस्था मिलाएर उहाँहरूको समस्यालाई बुझेर उनीहरूको समस्यालाई ध्यानमा दिएर यदि सरकारले त्यो अनुसार कदम चालेर उहाँले भने जस्तै विभिन्न प्रकारको 10वटा मोडालिटी अनुसार यो लकडाउनलाई खुकुल्दै पार्दै लानुभयो भने चाहिँ नेपालमा केही होला कि। मित्रहरू, यो साइकलमा यसरी हिँड्दाखेरि हिँड्दा हिँड्दै बोल्दाखेरि त धेरै थाकिँदो रहेछ, प्याक प्याक भइसक्यो मुखमा के अरे मास्क पनि लाग्छु, मास्कमा फेरि माइक पनि बोयाको माइक पनि लाग्छु, अनि गर्दा गर्दा प्याक प्याक सुकिसक्यो। अनि धेरै बोल्दा बोल्दा यो कोरोना लाग्नुभन्दा अगाडि पनि त्यो कोरोना नलागेर नै आफू सिद्धिएला जस्तो भइसक्यो। अनि यो ओह्रालो चाहिँ म दौडेर मजाले कुदाउन चाहेँ। बाटो खुल्ला छ, यसरी साइकल चलाउनु रमाइलो लागिरहेको छ। माउन्टेन बाइक साइकलमा छु म अहिले। अनि अफिस जाने क्रममा म कहाँसम्म पुग्न जान्छु भने मेरो अलिकति मनस्थिति फर्किन लाग्यो तल। अनि फेरि केही मानिसहरूको जानकारी अनुसार सानेपा पुलमा चाहिँ उहाँहरूले सबैले चेकिङ गर्नलाई बसिरहेको छ भनेर जानकारी दिएको थियो। त्यही भएर म यो टाइम पनि भइसकेको छ, लगभग 11 11:30 हुन लागेको छ। त्यही भएर म यो आज चाहिँ अफिस नजाने निर्णय गरेको छु, किनभने उहाँलाई पुलिस प्रशासनलाई हामीले झुटो कहिले पनि बोल्नुहुन्न, किनभने उहाँलाई झुटो बोल्नु भनेको उहाँहरूको विश्वास तोड्नु हो। त्यही भएर अफिस जान लागेकै हो, तैपनि यो टाइम अफिस जाने होइन भनेर उहाँले भन्नु नपरोस्। उहाँहरूको यस्तो देश सेवाप्रति हाम्रै नागरिक हामीप्रतिकै सेवामा दिनरात अहोरात्र खटिरहनु भएको कारणले गर्दाखेरि उहाँलाई हामी एकदमै आदर गर्न चाहन्छौँ। उहाँहरूको हरेक कुरो उहाँले दिनुभएको सल्लाहलाई पालना गर्न चाहन्छौँ। मित्रहरू, अब साँच्चै नै फेरि यो लकडाउन चाहिँ खुकुलो पार्ने व्यवस्था फेरि पनि ह्वात्तै बढेको सङ्क्रमणको कारणले गर्दाखेरि स्थानीय प्रशासनहरूले फेरि पनि अत्यावश्यक कार्यालय बाहेक सबै बन्द गर्ने निर्णय गरेको कुरा हामीले सुनेका छौँ। अब यस्तै भिडियो हेर्नको लागि फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् मित्रहरू। धन्यवाद। टिल then नमस्कार, बाई बाई।